जेठ 22 गते बेलुका 9:32 जुन किसिमले नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरे नि, त्यही लोकेसनमा छौँ हामी यति बेला। कहाँ भएको थियो वास्तविक घटना चाहिँ कहाँ भएको?
यहाँ लिएर भन्ने सुने मैले। ल ठ्याक्कै मलाई कहाँ ल्याइदिने हो भनेर थाहा नभए यहाँतिर हो भन्ने सुनेको छु मैले। सिसिटिभी फुटेर यहाँतिर बाटो छेकेको थियो कि त्यो मान्छे अस्ति बितेको हानेको भन्ने कहाँ ल्याएर
भित्र?
पहिला हातमै हानेर भन्ने सुनेको थियो नि। जो बाटो छेकेको त गाडी चाहिँ यहाँ थियो ल, यहाँ गाडी यहाँ थियो, सिसिटिभीमा देखाएँ है हामीले होइन।
हजुर।
अनि ऊ त्यहाँ बाटो बिग्रियो, त्यहाँ बाटो बिग्रियो। मैले चाहिँ सुनेको अब दुई तिन थरी कुरो सुनेको छु। सुन्न चाहिँ अब अहिले हामीले त्यहाँ पीडित अब त्यो भनौँ न ईश्वरजीको घरमै गएर नि बुझ्यौँ, तपाईँको गाडीभित्र नि मान्छे थियो कि भन्ने शङ्का छ। यो सबै कुरो प्रहरीलाई थाहा छ, प्रहरीले अनुसन्धान गरिरहेको छ। अब हाम्रो काम होइन होइन, हामीले भनेको न्याय अन्याय छुट्याएर बोल्ने हो, यस्ता घटना नघटोस् भनेर जनचेतना दिने हो, दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाउने हो होइन। न्याय मर्नुहुन्न भन्ने हाम्रा कुराहरू हुन्।
अब गाडी चाहिँ कहाँबाट जाँदै थियो, स्कुटी चाहिँ कहाँबाट आउँदै थियो?
स्कुटर उताबाट आयो नि, गाडी यहाँ कुरेर रातिमा के 9-10 बजीतिर।
ए कुरेर चाहिँ बसेको?
मैले भन्थेँ नि तपाईँको, यो हामी घर जाने हामी बस्ने ठाउँ बाटो ओहोरदोहोर गर्ने ठाउँ र छिमेकी भनेको अब 2-5 मिनट वरिपरि भयो नि त, ऊ त्यहाँ पर यो बाटो बिग्रियो भन्दा उतापट्टि हामी बस्ने भएपछि
तपाईँ त छिमेकी होइन? जो छिमेकी नै हुनुभयो नि, छिमेकी नै हुनुभयो।
छिमेकी त हो नि। अब फेरि किन बोल्यो भन्ला नि तपाईँहरूले, छिमेकी भनेको के हो थाहा नि तपाईँहरूलाई?
मर्दा पर्दा
हामीले पढाएको छौँ नि किताबमा, जस्तो सुकै भनौँ अथवा मर्दाको जन्ती के अरे मर्दाको मलामी जिउँदाको जन्ती भन्छन् नि।
मलामी।
मर्दा पर्दा ओर्दा दुःख पर्दा हामी नबोले को बोल्ने त होइन? बोल्न त पऱ्यो, न्यायको लागि भने हामीले त बोल्न पऱ्यो, आवाज राख्नु पऱ्यो। यस गाडी यहाँ देखेको थियो सिसिटिभीमा होइन, ऊ हतार हतार गरेर ओर्लेर अब त्यसले एकचोटि हान्यो भने नि जस्तो लाग्छ गाडीले, अथवा तालबाट त्यसले चाहिँ हातमा हान्यो अरे भन्ने सुनिएको छ होइन। त्यसरी भाग्दाखेरि
ताल पऱ्यो भने फिक्स कुरा आउनु न, फिक्स कुरा कस्तो ताल पऱ्यो भन्ने कुरा आएर हुन्छ।
सिसिटिभीमा देखेको छैन। फिक्स कुरो मलाई थाहा हुन्छ कि भगवान्लाई थाहा, ईश्वरलाई थाहा छ कि त्यही दैत्य दानव राक्षसलाई थाहा छ। जेलभित्र गएर सोध्नुहोस् त्यसो भए। हामीले त घटनास्थलमा सम्भावित घटना यस्तो यस्तो भएको भनेर यहाँ भोलिपल्ट म बुझ्न आएको थिएँ नि त यहाँ होइन। अनि
रक्तामे रगत ब्लड कहाँ कहाँ के ल कता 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 कता?
ए ल त्यो रक्तमा जस्तो ल सुन्नु सुन्नु, यहाँ र भगायो होइन, ल भाग्यो होइन।
हजुर हजुर
अनि चक्कु चाहिँ उतै फ्यालेको थियो है, चक्कु यो भित्तामा फ्यालेको देखिएछ सिसिटिभीमा, सानो चक्कु नाइस के यतातिर फ्याले, प्रहरीले भेटे जस्तो लागेको छ भोलिपल्ट बिहान यहाँ है।
हजुर। चक्कु नै थियो कि खुकुरी थियो? ए तपाईँलाई थाहा छ।
दाइलाई पनि थाहा रहेछ, सोध्नु त
हो, त्यहाँ यहाँ त्यो झाडीभित्र भेट्या हो।
ल ए झाडीभित्र भेटियो है।
हो झाडीभित्र।
अब तपाईँ चाहिँ घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ?
हजुर नै आउनु भएको थियो भोलिपल्ट,
भोलिपल्टको।
प्रत्यक्षदर्शी हुनुहुन्छ है।
भोलिपल्ट आउनु भएको
हजुर
प्रहरीले मुचुल्का उठाउँदै गर्दाखेरि तपाईँ यहीँ हुनुहुन्छ कि कहाँ घटेको
हजुर।
हो? ल ल
घटना भन्नुहोस् त ठ्याक्कै।
घटना अब बेलुका हामीले अब रगतहरू देखेको अगाडिभित्र है, त्यहाँबाट त्यहाँमा लगेर म यहाँबाट ल कसरी
हजुर हजुर। त्यहाँ लगेर मारेछ होइन?
जो चक्कु भेटेकै हो दाइ है।
लखाट्यो, चक्कु भेटेकै हो त्यहाँ।
ल म प्रहरी पछि आइपुगेँ हो कि प्रहरी पहिला आएर अनुसन्धान गर्नु हामी बुझ्नलाई कहाँ रहेछ
ल ठिक छ।
हजुर।
घटना घट्यो भनेर चासो लाग्यो।
अब गाडी चाहिँ कहाँ थियो नेपाली ब्रोको?
अब त्यो अघिल्लो दिन हजुर अब बाटो बन्द अब यहीँ भनेको सुनियो।
अनि अटो जुन स्कुटर छ नि, स्कुटर कहाँ रोकेर बाटो बन्द गरिदिएको थियो, के थियो खास?
अघिल्लो दिनको रातिको घटना भयो। हामी भोलिपल्ट प्रहरी आइसकेका थियो।
हजुर
हामी आउँदा आएर यहाँ मुचुल्का उठाउँदै थियो। त्यही अनुसारमा त्यो हतियार खोज्ने क्रममा हतियार त्यहाँभित्र भेटिया हो।
चक्कु यता सिसिटिभीमा देखेको थियो
5-6 जना प्रहरी हुनुहुन्थ्यो।
हजुर।
अब हामी थियौँ, प्रत्यक्षदर्शी धेरै हुनुहुन्थ्यो यहाँ टोलको सबैजना।
मतलब यसरी बाटो जुन बिग्रिया छ नि, यो बिग्रिएको बाटोले गर्दाखेरि ईश्वरी भुजेल अगाडि जान पाउनु भएन, भाग्न पाउनु भएन।
हजुर। भाग्न पाउनु भएन।
होइन।
अब पाउनुहुन्थ्यो।
तपाईँको यस्तो के
अब यस्तो थियो, कसरी छेकिया थियो उसले? तपाईँको बाटो खुला भए पनि उसले यताबाट छेकिया थियो भने होइन, भाग्ने त पछाडि नै हो। अब पछाडि जाँदा यता हो
पछाडि जान दिने भएन उपाय।
सुन्नु न सर, हाम्रो आशा चाहिँ के हो भने तपाईँको हाम्रो आशा के घटना त घटिसक्यो, तैपनि यस्तो भइदियो घट्थेन कि हुन्थेन, जोगिन्थ्यो कि भन्ने कुरो हो।
उपाय अब कस्तो थियो?
तपाईँको यहाँ गाडीले उसले मलाई मार्न लाग्यो हान्न लाग्यो भन्ने त यहाँनिरलाई सिस्के भन्छ नि,
डर हुन्छ नि।
ईश्वरजीलाई त थाहा भयो नि त।
हजुर।
अनि थाहा भइसकेपछि तपाईँको स्कुटर नै लिएर यता भाग्न पायो भए भन्ने कुरो के, यता भागे त्यहाँ बाटो बन्द भन्न खोजेको कि हामीले।
ज्यान त बाँच्थ्यो होला।
यता स्कुटर लिएर खर्र भाग्न पायो भए त जे पनि हुन्थ्यो नि, अहिले यो घटनै घट्थेन भन्ने जस्तो नि।
भनेपछि सर सुन्नुहोस् न, यता यता सरको कुरा सुनाउनु।
ल
के अरे यो चाहिँ यो गाडीले चाहिँ लखेटी लखेटी अथवा पछाडिबाट खेदी खेदी पिछा गरी गरी आएको देखिन्छ या पहिले आएर कुरेर बसेको देखिन्छ?
यो कुरेर गरेको देखिन्छ। किन भन्दा यहाँ टोलवासीहरूका कुरा जानकारी अनुसार ऊ 5 दिनदेखि फलो गरिरहेछ, उसले प्लानबद्ध रूपमा अगाडि बढेको देखिन्छ है।
ए प्लानबद्ध है।
किनकि प्लानबद्ध ऊ घुमेको छ, कोही कुनै पसलमा गएर सोधेको छ चाबी यहाँ छोडेको छ कि भन्ने होइन, त्यस्ता कुराहरू सुनिएको छ।
हजुर
अब त्यही प्लानबद्ध रूपले अब यहाँ अगाडि बाँसज्याङ तल डिलमा बसेर कुनै कुरेको होइन, त्यही किसिमले उसले पिछा गरेर आएर आक्रमण गरेको।
हजुर। उसको गाडी चाहिँ कहाँ रोकिएको रहेछ सिसिटिभी क्यामेरा हेर्दाखेरि?
सिसी क्यामेरा हेर्दा अब हामीले क्यामेरा हेर्न हामी गइएन होइन, प्रहरीले मैले सुन्दाखेरि अब पछि पिछा लगाएर गाडी आएर पछाडिबाट हानेर लडाएपछि अनि आक्रमण गरेको भन्ने सुने है, सुनेको कुरोमा हो हानेपछि अनि हानिदियो भन्ने ढालेपछि अनि ढल्नुभयो।
तपाईँले हेर्नुभयो भने कहीँबाट सुन्नुभयो अथवा समूहबाट? ए पहिला चाहिँ गाडीले पिछा गर्दै आएर पछाडिबाट हानिदियो, नेपाली ब्रोले हानिदियो, ढालिदियो स्कुटी, अनि मान्छे पनि ढल्नुभयो।
अनि हातमा चाकु प्रहार गरेको होइन, रड प्रहार भनेर त न्युजमा त अब सुनिएको छ धेरै कुराहरू, तर हामीले चक्कु प्रत्यक्ष उठाउँदा यहाँबाट बुचुल्का गर्दा हामीले चक्कु देखेका छौँ।
हजुर। ए ए फोल्डवालामा फोल्ड हुनसक्ने चक्कु है, खुकुरी त होइन नि।
फोल्ड होला चक्कु छ, फोल्ड हो, खुकुरी होइन, त्यो सानो चाहिँ चक्कु हो।
ए अब मतलब लखेटी लखेटी, किनकि रोकेको यहाँ स्कुटी, गाडीले ठक्कर दिएको यहाँ, मारेको रगत रक्तामे देखेको माथि देखिन्छ होइन, मतलब लखेटी लखेटी मारेर छ कि के?
त्यो देखाउने ल, आउनु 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 यहाँ भन्ने कुरो सुन्नु।
ल पहिला हातमा लागेको अनि त्यस पछाडि यता लागेको 3-4 घाउ चक्कु हानिसकेर ऊ भाग्दै स्कुटी छोडेर दौडिँदै उहाँ गएर
हेलो सर, यहाँ यहाँ पखाली लाथे यता यहीँ अगाडि होइन, यहीँतिर।
ए लखेटी लखेटी मारेको होइन, पहिला हातमा लाग्यो,
ल अब त्यो बाटो सुन्नु,
हो भाग्न खोज्नुभयो।
उहाँ भाग्न खोज्नुभयो।
त्यो घर पनि ब्लक छ अरे, त्यो देखाउनु त उहाँको
अनि भाग्दाखेरि अब कता जाउँ त भन्दा यता विकल्प देख्नुभयो होला होइन।
होइन। यता भाग्दा पनि बाटो नपाएको के
दर्शक, यति बेला हामीले नेपाली ब्रोले आफ्नो श्रीमतीको विभत्स तरिकाले हत्या गरेको ठाउँ जाँदैछौँ।
के गर्नु यहाँ यता है। अब त्यो पखाली रातो ठाउँ पखाली रातो यतै थियो है।
यहाँ देख्न सक्छौँ, यही ठाउँमा हो र यहाँ उहाँ भाग्ने क्रममा यहाँबाट ब्लक भइसकेपछि चाहिँ आफ्नै श्रीमतीलाई नेपाली ब्रो भन्नेले
अब तपाईँको यो घरले छेका त छुट्यो अरे के, सब ब्लक ल,
हत्या गरेको भएको छ। हेर्नुहोस् प्रत्यक्ष।
सब ब्लक ल। छ त कतै जान्छ छैन नि त, गाडी गएन बाइक नै गयो नि।
अन्तिम चाहिँ कहाँ लडाइ रहेछ स्कुटर चाहिँ?
त्यो ईश्वरलाई थाहा छ भन्दैछु कि त्यही ईश्वर दिदीलाई थाहा छ भन्दैछु? कस्तो कुरो गरे तपाईँहरू?
ए मान्छे कुदेर आएको ए? स्कुटरमा चढेर आएको। त्यही त।
क्वेसन अलिकति भएन भने अन्तिम चाहिँ कहाँ लडे रहेछ, अन्तिम कहाँ हाने रहेछ, त्यस्तो कुराको उत्तर हामीलाई थाहा हुन्छ?
हो नि। हजुर।
कसैलाई थाहा हुन्छ? यहीँ घर भएको वरिपरि सबैलाई त थाहा छैन भने हामी 4-5 मिनट उतापट्टि जो होस् यति एरियामा भाग्दाखेरि तपाईँको बन्द भएको देखाउनु खोजेको कि मैले। जस्तो यो सब बन्द छ नि छैन नि होइन, छ त यहाँ र भाग्ने ठाउँ नि नभए के त्यो हामीले देख्यौँ। अहिले म नि यो ठाउँमा पहिलोचोटि छिरेँ अहिले, अस्ति बाहिरबाट हेरेर ए यहाँ छेके रहेछ भनेर मैले थाहा पाएन। मैले त्यही अनुसार सामाजिक सञ्जालमा बोलेको छैन कि बाइक पनि जाँदैन केही जाँदैन।
हजुर।
ल्याएन
ए यस्तो बाटो बन्द रहेछ यहाँ है, यो बाटो बन्द, उतापट्टि बनाउने क्रममा बाटो बन्द, त्यो बाटो हो खासमा, तर बाटो त बुझिएको छ त्यहाँ।
ऊ बन्द ऊ सबै घर। अँ अँ जस्तो त्यसले त्यो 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 दैत्य राक्षसले तपाईँको त्यहाँ हान्न लगाएपछि त अब मलाई सिद्धाउन लायो, मलाई मार्न लायो, मलाई कुट्न लायो भन्ने त त्यो दिदीलाई थाहा भयो नि त बिचरा।
थाहा भयो।
उहाँ यता भाग्न खोज्नुभयो, बलक छैन छैन भाग्ने ठाउँ, त्यही मौका छोप्यो क्या।
हजुर हजुर। ए यस्तो लोकेसन रहेछ कि अगाडि बढ्दा मेन बाटो बनाउने क्रममा अहिले अवरुद्ध छ, अनि भित्रपट्टिको यो खोजमा चाहिँ भित्र गर्दा बाटो रुम यो टुङ्गिएको छ, बाटो सकिएको छ, बाटो घरै घर छ यहाँ।
अब अँ टुङ्गिएको छ, अँ सकिएको छ। अँ अँ
तर घरमा गेटहरू पनि यहीँ छन्, वरपर घर यताउति किचन पनि यतै होला, तर घरबेटीलाई अथवा वरपरका छिमेकीलाई थाहा नहुने गरी कसरी साइलेन्ट रूपमा मारेछ कि चिच्चाहट कोलाहल अथवा त्यो रोदन त्यो त हुन्थ्यो होला, यसलाई कसरी अनुमान गर्न सकिन्छ?
अहिले त्यहाँ अब यो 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 सहर भने यस्तो चिज हो कि होइन, गाउँघरमा भए यो फलाना घर, यो फलाना गाउँ, यो ढिस्काना गाउँ, यो यसको घर, यो यसको घर, 100वटा घर 200वटा घर भयो भने थाहा हुन्छ। अब यहाँ सहरमा चाहिँ के हुन्छ भने आफू बसेको घरबेटीको नाम पनि थाहा हुँदैन तालभरे, आफू बसेको पल्लोपट्टि घर कसको भन्ने पनि थाहा हुँदैन के। तपाईँको सबै सामाजिक सञ्जालको दुनियाँमा राति 10-11 बजीतिर खाना खाने बेला यस्तो के खाना खाने बेलातिर
त्यो चिनजान हुँदैन, मैले बुझेँ, तर थाहा भयो होला कि भएन होला
म यहाँ अलिकति घर हो, को बोल्नुभयो?
पऱ्यो होला, 10 बजीतिर भनेको त खाना खाने बेला अथवा मोबाइलमा के भयो त भनेर हेर्ने बेला कि अहिले वाइफाईको जमाना छ नि त।
म थोरै म 5-10 मिनटमा कुरा गर्छु है त, 5-10 मिनटमा।
अनि कुकुर त कराएको थियो अरे भन्ने सुन्यो, अब कुकुर कोही बेला यसै पनि कराउँछ होला, मान्छेले त्यति मतलब गरेनन् भनौँ न।
भन्ने भयो। सब त्यो दिनै हत्या हुन्छ भन्ने कुरा त के थाहा त मान्छेलाई होइन?
होइन, त्यसले हानिसक्नुभन्दा पनि तपाईँको नहान्दैमा थाहा पाएको भए चाहिँ मेन कुरो हो कि अझ, बुझ्नुभयो नि कुरो।
त्यहाँतिरबाट ल्यायो, यहाँ ल्याउँदा पनि त्यसले नहान्दैमा ठ्याक्क थाहा पाएर, तपाईँले भने जस्तो थाहा पाएर ओइ ओइ भनेर कराउन पाए भए त्यो भएको थियो कि केही पनि नगरिकन होइन।
यसो पनि भन्छन् कि गाडीले स्कुटरलाई, सूर्य कार्कीको स्कुटरलाई ठक्कर दिएको घटनादेखि अन्तिम सास गएको समय 1 मिनट 38 सेकेन्डसम्ममा उसले मारिसकेको थियो भनेर यति क्विक मार्यो भन्ने किसिमले हेर्दाखेरि त छिमेकीहरूले रेस्पोन्स गर्ने त समय मिलेन पक्कै पनि। त्यो हो त, क्विक भएको हो घटना, एकदमै हतार छिटो
अब यस उसलाई त मारेर छिटो छिटो जेल जानु रहेछ त, उसले त काम फत्ते गर्नु रहेछ, उसले त 1 मिनट 30 सेकेन्ड होइन 30 सेकेन्डमा सिधाउन नि चाहिरहेको भयो नि, भएन र?
आत्मसमर्पण गरेर गएछ होइन आफै,
गयो भन्ने कुरो सुन्यो, अब पुलिसले नियन्त्रण गरेर राखेको छ भन्ने कुरो सुन्यो। जे भयो नि त्यो नामर्द त त्यो राक्षसले तपाईँको एकजना राष्ट्रसेवक नेपाली सेना हाम्रो चेलीको हत्या गर्यो।
विभत्स हत्या।
जसरी गरे पनि, अब त्यहाँ गरे पनि यहाँ गरे पनि नि,
कति टाइममा गरे पनि, थोरै टाइममा गरे।
थोरै गरे पनि धेरै समयमा गरे पनि चक्कुले हान्यो भन्ने सुन्यो, चक्कु त्यहाँ पुलिसले भेटेको भन्ने कुरा पनि छ, त्यो लेखे होला मुचुल्कामा होइन। त्यसले हत्या गर्यो नै, जसरी भए पनि तपाईँको हत्या गर्यो।
अब रक्तामे रगत अथवा त्यो किसिमको भयावह त्यो जुन रक्तपात छ नि, कहाँनिर देखिएको थियो त्यो चाहिँ?
त्यस्तो हुन नहुने। यही बाटोतिर मैले पखाला देखाएको थिएँ।
ए यही बाटोमा हो,
यही बालुवामा यहीँ भोलिपल्ट सबैले सफा गर्नुभयो।
यहाँ यता
यही बालुवामा हो,
हो, यही बालुवामा पखालेर सफा गरेर।
यही बालुवामा है।
हजुर हजुर।
यहाँ उहाँको ज्यान चाहिँ यहीँ थियो ढलेको।
यहाँ गएर त्यो घरमा चाहिँ उहाँले चाहिँ गेटको ढकढकाउनु भयो होइन, गुहार माग्नुभयो, तर कोही ननिस्केको कारणले यो गेटमा
हजुर हजुर।
ए गुहार माग्नै भ्याएर रहेछ
अनि हो बिहाको ढोका ढकढकायो, कुकुर यसरी नै भुकेर गरेको, कोही निस्कनु
ए
ल हेर्नु,
भएन होइन।
निर्दयी निर्दयी मान्छे है,
गुहार माग्नै निर्दय नभन्नु त्यो भन्नु
अब निर्दय नभनौँ, उहाँले जानकारी थाहा पाउनु भएन। अब मान्छे बुढाबुढी हुन्छ अहिले प्रायः जसो यो मैले भनेँ नि, यहाँ खासै मान्छे
थाहा भएन के हो यो?
छिमेकीलाई ल्याएर करायो भने
हुनुहुन्न यो बाटोमा। अब दुई तिन एउटा बन्दैछ, अब यो भित्र सुतेपछि अब 10-11 बजी अकस्मातै भयो।
यस्तो कि अकस्मात भयो कि अकस्मात भयो, अकस्मात भयो।
अब उहाँले भ्याउनु भएन। अब एकछिन पछाडि अब को हो के हो भनेर आउँदा यो
तर अस्पताल त कमसेकम लगियो नि होइन?
निर्दयी त तपाईँको
अस्पताल त उहाँहरूले स्थानीयलाई उहाँहरू पछि आएर ढलिसकेपछि उहाँहरूले आएर मोबाइल, उहाँको मोबाइलबाट नम्बर खोजेर आफन्तलाई फोन गरिदिनु भएछ यहाँ बर्दिएर। अनि उनको सानीमाको है होइन, ठुली आमाको छोरा होइन, ठुली आमाको छोरा अनि उनीहरू तिनजना आएर उनीहरूले हस्पिटल लानुभयो।
हजुर हजुर
पहिला तारकेश्वर लानुभएछ, तारकेश्वरले सक्दिनँ भनेर टिचिङ रिफर गरेर त्यसरी लगेको यता
हो निर्दयी, त्यही ज्यानमारा हेर्नुहोस् होइन, निर्दयी धेरै 100मा 100% ज्यानमारा भयो।
हजुर।
अब यो छरछिमेकको अब आमा बुवा दाजुभाइ कसले थाहा पाए होइन, उनीहरूले लास्टमा थाहा पाए, पछि थाहा पाए।
पछि थाहा भयो।
अब यो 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 चक्कु प्रहार भनेपछि कुन अङ्गमा छिन्न भिन्न छिनिन लागेको,
जुन बेला घटना घटिसकेको थियो जोगाउन सकेन क्या,
अब गलामा घाँटीमा छुडिएको थियो अरे।
छिनिएको, चुडिएको अथवा यो के थियो वास्तविक रूपमा?
अब उति बेला पनि अब यहाँ भाइहरूले लिएर गए, तिनजनाले स्कुटरमा लिएर गए। तल जाँदासम्म नर्मल होला होइन, सामान्य चोटपटक होला भन्ने सोचेका रहेछन् उनले।
हजुर।
अनि त्यहाँ गएर हेरेपछि धेरै नै छिनेको, गहिरो नै रहेछ गर्दनमा।
ए गहिरो नै गर्दनमै रहेछ कि? ए
छिन्नै लाग्यो भने अब रगतको धारा थियो नि त्यो लाने बाबुको रगतको धारा यहाँ हानेर तालबारी त्यसले यहाँ पनि हान्यो भन्ने सुन्यो होइन।
पुरै अब तपाईँको यहाँ धारा धारै थियो पुरै,
अब सबैले कुरो गरे अनुसार होइन, हातमा पनि
चारवटा ठाउँमा, अब यहाँ अनि यता यता अनि पहिला हातमा प्रहार गरेर ढलाएको होइन, ढगर दियो।
पहिला पहिला हातमा प्रहार गरेछ, हातमा प्रहार। हजुर,
अब लडिसकेपछि हान्यो, हानिसकेपछि अब
हातमा हान्यो पहिला।
यता स्कुटर बाङ्ग्यो,
भाग्न पऱ्यो, यता भाग्ने दौडिन पऱ्यो, बच्न पऱ्यो भने यता भाग्यो। भाग्दाखेरि अनि अब त्यो पहिल्यै लागिसकेको छ होइन, चलाउनु पनि अब दौडनु पनि अब बोल्न पनि अब उस्तै पऱ्यो, आवाज आउँदैन। लेडिजको अब एकचोटि प्रहार गरिसकेपछि पीडा हुन्छ होइन, हतार हतार हुन्छ।
हतार हतार।
अब के गरौँ, गोली ननिस्केको पनि हुनसक्छ होइन। त्यो परिवेश अब हामीले देखिएन प्रत्यक्ष रूपमा, अब हामीले त उयो कल्पना यसो भयो होला भन्ने त भएन।
जस उहाँको गहिरो चोट र ब्लिडिङ धेरै आदि इत्यादि कारणले अस्पतालमै मृत्यु भएको है।
अब गर्दैन हो,
बचाउन सक्थ्यो। अब यस्तो अब
बचाउन सकेन। अब बाटै उहाँ पुऱ्याउँदा मृत्यु भइसक्यो
जस्तो डेथ घोषणा हस्पिटलले गर्छ है, अब भगवान् भरोसा हुन्छ नि त, पीडितहरू त आत्या हुन्छ नि त। तपाईँको त्यो बाबुहरू आए, उहाँहरूले हतार हतार लिएर गए, स्कुटरमा राखेर लग्यो भन्ने कुरो बुझ्यो। एम्बुलेन्स ल्याउन भ्या होइन होइन, स्कुटरमा लिएर गएको।
होइन, सम्भवै भएन।
त्यति छिटो लाँदा पनि अब बचाउन नसके भनेपछि अब टिचिङतिर गएर यो अब सिद्धियो भन्ने कुरो आयो होइन। यो हाम्रो संसारमा भनौँ न हामी माझ रहेनन् भन्ने हामीले बुझ्यौँ, थाहा पायौँ होइन। तर अब यहीँ भएको थियो अथवा त्यहीँ भएको थियो, त्यो पापीले जे जे गर्नु खोज्यो त्यही गरेछ कि। एउटा मानिसलाई एउटा आमा चेली भने त धरती, त्यही आमाको गर्भबाट जन्मेर एउटा चेलीलाई सिद्धाउनु भनेको त्यसले कसलाई सिद्धाए जस्तो हो।
आधा आकाश।
छोरी मान्छे भनेको त एउटा धरती आमा होइन, हामी आमा गर्भबाट जन्म्यौँ हो। अनि एउटा दिदी बहिनी यताउति महिला भनेको त त्यो हो नि त। त्यसो त्यो कुराहरू बुझेन त्यसले के, यता छोरा बिचल्ली होला होइन। अनि म यसरी मैले कसै एउटा बच्चाको आमालाई मार्न लागिरहेको छु भने मेरो आमालाई त्यस्तै पऱ्यो भने के होला भनेर ऊ सिकाउनु पर्ने मान्छे, उसले अरूलाई पाठ सिकाउनु पर्ने मान्छे होइन, तर हत्यारा बनेर आयो। कसको मनमा को पसेको रहेछ भन्ने कुरो थाहा नहुने रहेछ। यसबाट चाहिँ ठुलो विश्वासघातका कुराहरू, विश्वासको कुराहरू उठ्छ के। आफ्नै श्रीमानबाट श्रीमतीले ज्यान गुमाउनु पर्यो भन्ने कुरा कम
भनेपछि मान्छेको आकृति देख्दैमा यो मान्छे हो भन्ने हुँदो रहेछ होइन, दाना पनि हुँदो रहेछ होइन।
मान्छेको रूपमा दानव पनि उसको मनभित्र कप्टी त्यो सिधाउन खोज्ने, भित्रभित्र चाहिँ, त्यही भएर भित्र बाहिर के बोल्छ यसले भन्ने कुराहरू बुझ्न पर्ने रहेछ हामीले। अनि अर्को कुरो तपाईँको घाउ ठुलो भयो भने तपाईँको क्यान्सर हुन्छ, मान्छे बित्छ नि। पारिवारिक सानातिना झगडा चाहिँ उत्पन्न भइरहेको डिभोर्सको दिन भन्ने कुरो सुन्यो नि त। तपाईँको के हो भने त्यो ठुलो भयो कि मिल्तीमा जानुपर्ने गरी सम्झाइदिने भनौँ न, ती कुराहरू अब बालाजु प्रहरीमा निवेदन हालेको कुराहरू पनि तपाईँहरूलाई थाहा नि। त्यसरी त्यो सम्झाउने बुझाउने उसलाई रोक्ने जस्तोमा कसैले पनि लान सकेन त भनौँ, अथवा त्यसले कसैलाई पनि भनेको थिएन कि मैले यस्तो घटना घटाउँछु भनेर होइन। के भन्ने अब, जे हुनु भइसक्यो ल, यही नै हो।
दर्शकवृन्द, त्यहाँ होम पाइपमा चाहिँ गाडीले ठक्कर दियो आफ्नै श्रीमतीको स्कुटरलाई, ईश्वरी भुजेलको स्कुटरलाई, र ठक्कर दिने बित्तिकै चक्कु प्रहार गरे हातमा, उनी घाइते भइन् र आफ्नो ज्यान बचाउन यताबाट यो कर्नरबाट अगाडि बढिन्। र यो जुन गिट्टी बालुवा छ, जुन यो बालुवामा उनी घस्रकै ढलिन् र फेरि उठेर त्यो घरमा गइन् र ढोक ढोकाइन् र छिमेकीले केही समयपछि ढोका खोले। खोलिसकेपछि आफन्तीलाई फोन गरे मोबाइलबाट र आफन्तीहरूले अस्पताल लगे। अस्पताल पनि तारकेश्वर नगरपालिकाको अस्पताल लगे, सामान्य चोटपटक होला भनेर, तर ब्लिडिङ धेरै भइसकेको थियो, गहिरो चोट लागिसकेको थियो, अवस्था गम्भीर भइसकेको थियो। तारकेश्वर अस्पतालले नसक्ने भनिसकेपछि शिक्षण अस्पताल दर्शकबिन रिफर गरेको थियो। त्यसपछि अस्पतालले चाहिँ त्यहाँ पुग्न बित्तिकै मृत घोषणा गरिदिएको थियो दर्शकबिन।
र त्यस्तै एउटा काफल बेच्दै गरेको मान्छेलाई जबरजस्ती घिसारेर राज्यको चाहिँ उपस्थिति त्यहाँ जनाइन्छ भने अब यो अलिक नयाँ नेपाल भइराखेको छ। पहिलो कुरा त दुई तिहाई नजिकको सरकार छ, जनताले धेरै कुरा अपेक्षा गरेका छन्, धेरै कुरामा नयाँ नयाँ किसिमको चाहिँ सरकारबाट नयाँ नयाँ किसिमबाट समस्याको समाधान होला भन्ने जनताले आश चाहिँ गरेका छन् होइन। तर अहिले के भइराखेको छ भन्दा सदनमा चाहिँ रन्जु दर्शनाहरू के भनिरहनु भएको छ भने हामी नयाँ भयौँ, हामीलाई ट्रेनिङ चाहियो भन्दै हुनुहुन्छ होइन। तपाईँहरूलाई ट्रेनिङ चाहियो भए किन हो ट्रेनिङको निम्ति तपाईँहरूलाई बजेट चाहियो भन्नुहुन्छ?
कहाँ ट्रेनिङ चाहियो मात्रै भन्नुहुन्छ र बजेट छुट्याउनु पर्यो भन्नुभएको छ उहाँले।
तपाईँहरूलाई ट्रेनिङ गराउनु पर्छ भने होइन, पुरानालाई चाहिँ भोट हाले भए भइहाल्थ्यो, पुरानै पार्टीहरूलाई छोडिदिएको भए भइहाल्थ्यो, तपाईँहरूभन्दा पोख्ता अरू अरू थिए होला नि त होइन। तर
होइन, ट्रेनिङ त गर्नु पर्ला, एक दुई दिनको प्रशिक्षण कार्यक्रमले पुग्ला, तर बजेट छुट्याउने, सडक बन्नुपर्ने कुरामा, पानी ल्याउनु पर्ने कुरामा बजेट छुट्याउनु त कहाँ छ कहाँ छ, ट्रेनिङमा बजेट।
अहिले सदनमा केही महत्त्वपूर्ण कुराहरू के भइरहेछ भने एउटा स्वकीय सचिवको चाहिँ तलब भत्ता अझै बढाउनुपर्छ, संसदको तलब भत्ता अझै बढाउनुपर्छ भन्ने भइराखेको छ भने अर्को के भइराखेको छ भने अर्को संसदहरू नयाँ भए, संसदहरूलाई केही पनि थाहा भएन, संसदहरू चाहिँ केटाकेटी जस्ता भए, संसदहरूलाई विशेष खालको प्रशिक्षण चाहियो, विशेष खालको प्रशिक्षणको निम्ति विशेष प्रकारको बजेट चाहियो, त्यो पनि ऋण गरी नयाँ सरकार आउनु पाएको छैन, नयाँ सरकार आउनु पाएको छैन, 1 खर्बभन्दा बढी ऋण चाहिँ तुरुन्तै नयाँ सरकारले लियो होइन।
28 अर्ब ऋण।
ठिक छ, ऋण लिनुलाई त्यो चाहिँ अब हाम्रो निरन्तरता जस्तो भइराखेको छ, नयाँ सरकारले लिने कुरा ठिकै छ। अब इङ्ग्लिस बोल्ने अर्थमन्त्री आउनु भएको छ
त्यति मात्रै होइन, इङ्ग्लिस बोल्ने कुरा छोडिदिनु न, यो ऋण चाहिँ ऋण लिएर घिउ खानु चाहिँ राम्रो हो भन्नुहुन्छ क्या खगेन्द्रजी?
हो होइन, खगेन्द्रजीले मात्रै होइन, अहिले सुन्नु न, खगेन्द्रजीको सुन्नु न, खगेन्द्रजी त के भन्नुभयो भने म आफै दलित समुदायबाट बिलोङ गर्छु, खगेन्द्रजीले चाहिँ सिङ्गो समुदायलाई देखाएर समुदायको चाहिँ म पीडित मान्छे हो, समुदाय पीडित छ भनेर नेल जेल विभिन्न साङ्ला यहीँ घिसारेर हिँड्नुभयो तपाईँहरूकै अगाडि, रमिता देखाइ देखाइ सिङ्गो समुदायलाई चाहिँ अहिले एउटा सांसद पदसँग उहाँले साट्नुभयो।
घिउ त रक्सी पनि नखाने, जाँड नखाने, बिग्रिने होइन क्या, तर हामीले चाहिँ घिउ खानु चाहिँ हुन्छ अरे फेरि।
अहिले पार्टीको केन्द्रीय सदस्य बन्न नि उहाँलाई गाह्रो भइराखेको छ होइन।
तपाईँहरूलाई उल्लु पार्नुभयो है,
खैर उहाँको व्यक्तिगत कुरा भयो त्यो, हो सिङ्गो समुदायलाई उल्लु बनाइसक्नुभयो। तर
तर तपाईँहरू उल्लु बन्नुभयो के?
त्योभन्दा नि प्रमुख विषय के भयो भन्दा आज देश कस्तो अवस्थामा छ भन्ने कुरा भयो कि आज देशमा के छ भने एउटा जाब विद्यार्थीको जफत गरेको मोबाइल भनौँ न, कति दुःख गरेर चाहिँ चिट चोर्यो भनेर कति दुःख गरेर बाबाआमाले किनेका हुन्छन् मोबाइल होइन। एउटा मोबाइल चाहिँ लाखौँ पर्ने मोबाइल आज पानीमा करोडौँ करोडौँ समग्र रूपमा करोडौँको, तर एउटै मोबाइलको लाखौँ पर्ने मोबाइल चिट चोरेको भन्ने बहानामा आज एउटा सरकारले चाहिँ पुरै नष्ट गरिन्छ।
करोडौँको मोबाइल कुल मिलाके।
त्यो नष्ट गर्नको लागि पनि तालपरे बजेट छुट्याएर निर्णय गरेर नष्ट गरिन्छ र एउटा गरिबले चलाउने टेम्पूलाई चाहिँ भिरबाट धकेलिन्छ भन्दा आज एउटा सुकुम्बासीको जस्ता पाता चाहिँ आज पौडीको भाउमा फालिन्छ होइन। भन्दा सरकार त आज सुशासन त आज देखा परिरहेको छ नि। हामीले भनेको नयाँ नयाँ भन्ने कुरा छ नि, हामीले भनेको नयाँ नयाँ त किनकि अर्थमन्त्री स्मार्ट हुनुहुन्छ, उहाँले भन्नुभयो परिवर्तन यही हो, 38 वर्षको प्रधानमन्त्री, 50 वर्षको अर्थमन्त्री, योभन्दा ठुलो परिवर्तन किन चाहियो देशमा होइन?
सुशासन नै यो हो त्यसो भए।
स्मार्ट देश विदेश घुमेको विदेशी परियोजनामा काम गरेको अर्थमन्त्री हुनुहुन्छ 50 वर्षको होइन, 38 वर्षको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न, अर्थमन्त्री अलिअलि बोल्नुहुन्छ, त्यो पनि सबैलाई थर्काउनुहुन्छ। देखिस् यो हुन्छ हाम्रो देशमा, यो हुन्छ हाम्रो पालामा होइन, दायाँ बायाँ गरिस् भने तेरो चाहिँ खोलिदिन्छु, हामी चाहिँ विभिन्न कुरा खोलिदिन्छु भन्नुहुन्छ होइन।
तर उहाँले चाहिँ 2 रुपियाँ पनि मैले भ्रष्टाचार गरेको हो भने राजनीतिबाट राजीनामा दिन्छु अथवा राजनीति गर्दिनँ भन्नुभएको छ उहाँले।
हो होइन,
तपाईँलाई फेरि उहाँको नियतमा चाहिँ खोट लाग्यो?
अरू केही जान पर्दैन। उहाँ नेपाली काङ्ग्रेसको नेता भए बापत विदेशी त्यो बेला के नेपाली काङ्ग्रेसको नेता भए बापत उहाँ विदेशी परियोजनामा जागिर पाउनु भएको मान्छे हो, त्यो पनि ठिकै छ।
पहिला पहिला कहाँ अहिले कुरा आएर हुन्छ?
हामी उहाँलाई विदेशी दलाल नभनौँला, त्यो हामीलाई उहाँले भर्खर काम गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ।
हजुर
तर यो BYD जुन गाडी काण्ड छ नि, त्यो गाडी काण्डलाई निष्पक्ष छानबिन गरिदिनुहोस्, हाम्रो त्यो आग्रह छ।
हजुर, छानबिनको लागि फेरि राजीनामा दिनुपर्छ होला नि त।
निष्पक्ष होइन, राजीनामा दिनु पर्यो, त्यो उहाँको नैतिकताको कुरा हो नि त।
राजीनामा
आज उहाँकै सरकार छ होइन, अब गृहमन्त्रीको छानबिन भइसकेको छ होइन, उहाँको पनि छानबिन होला होइन, तर निष्पक्ष रूपमा चाहिँ यो अहिले गाडी काण्डको छानबिन गर्दै पुग्छ। र त्यस्तै तपाईँको अहिले चाहिँ उहाँ अर्थमन्त्रीले चाहिँ हिजो भन्नुभएको थियो जनताको चाहिँ शासन कस्तो हुन्छ हामी देखाउँछौँ होइन, हामीले जानेका छौँ, हामीसँग छ भिजन, देश विदेश घुमेर आएका छौँ, विदेशी परियोजनामा काम गरेका छौँ, हामीसँग भिजन छ भन्नुहुन्थ्यो। आज स्वास्थ्य र शिक्षामा कर बढाइरहनु भएको छ, आज बिजुलीमा कर बढाइरहनु भएको छ, यहीँ नजिकै हो।
अरे कर नभए देश कसरी चल्छ भन्नुहुन्छ उहाँ फेरि।
देश चल्छ, देश चल्नको निम्ति हाम्रो देशको स्रोत साधन पहिचान गर्न पर्यो नि, हाम्रो देशको स्रोत साधन परिचालन गर्न पर्यो नि, हाम्रो देशको चाहिँ जडीबुटी, विद्युत होइन, जलस्रोत परिचालन गर्न पर्यो नि त। आज जडीबुटी जङ्गलमै कुहिएको छ होइन, हाम्रो देशमा आज चाहिँ के अरे जङ्गलहरू चाहिँ सेनाले कुरेर बसेका छन् होइन, त्यहाँ फलफुल खेती गरे पनि हुन्छ। हाम्रो देशमा चाहिँ तपाईँको बुद्ध चिता माला छ होइन, तपाईँको यार्सा गुम्बा छ, विभिन्न बहुमूल्य चिज छ नि, त्यसको पहिचान र परिचालन त गर्न पर्यो नि त होइन। खनिज छ, विभिन्न कुरा छ नि त हाम्रो देशमा, त्यो सबै
त्यति मात्रै होइन, प्रधानमन्त्री स्वयं आफैले पर्यटन क्षेत्रको चाहिँ प्रवर्धन गर्दै हुनुहुन्छ क्या। अपी हिमालको बेस क्याम्पमा क्रिकेट खेल्दै गरेको दृश्य अहिले राजसभा समर्थकहरूले स्टेडियम बढाइदिइसके, त्यहाँ बढिसक्यो स्टेडियम।
होइन। पहिलो कुरा के छ भने सुन न, स्टेडियम त ध्रुव सुन्तले नै बनाउनु भएको थियो नि त। स्टेडियमको के स्थिति भएको छ, स्टेडियमको प्रचार गर्नुभयो, सुन न होइन, कर्णालीको प्रचार गर्नुभयो, त्यसको लागि प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
अनि एआईबाट त चिटिक्कै बनाएको नि त।
तर प्रधानमन्त्रीज्यू तपाईँ चाहिँ प्रचारक मात्रै होइन, तपाईँ यो देशको अभिभावक हो होइन। तपाईँको काम चाहिँ टाउकोमा घाउ भए नाइटोमा उपचार गर्ने होइन। तपाईँ विषयवस्तुलाई डाइभर्ट गर्न खोजिरहनु भएको छ।
ए डाइभर्ट गर्दै हुनुहुन्छ।
जनताप्रति जवाफदेही हुन किन नसकेको?
अरे
हिजो झापामा भोट माग्दै गर्दाखेरि म चाहिँ त्यो खोपीको देउता होइन, म तपाईँहरूकै मान्छे हो भनेर क्यारम बोर्ड खेल्दै हिँडेँ होइन, बाटोमा झरी झरी सेल्फी हान्दै हिँडेँ होइन, आफै हात मिलाउन तान्न गए होइन। आज त्यही चाहिँ जनताले निर्वाचित गरेको सदनले आज सदनप्रति तपाईँ जवाफदेही हुनु भन्दाखेरि आज सभामुखलाई रुजेको बिरालो जस्तो किन बनाएको? सभामुखको अगाडि प्रधानमन्त्री पनि एउटा संसद हो नि त, सभामुखले त रुलिङ गर्न सक्ने हैसियत छ नि त संसदमा होइन। तर आज
बिचरा निरीह हाम्रा सभामुख अहिले ल्याउन सक्नुहुन्न प्रधानमन्त्रीलाई।
सभामुख त बिचरा उहाँ त त्यो कार्यकर्ता जस्तो हुनुभएको छ, प्रधानमन्त्रीसँग केही पनि बोल्न सक्नुहुन्न। उहाँसँग त्यो हुन्छ नि एउटा हिसाबले उहाँको अपमान गर्न खोजे होइन। सभामुख बरु त्यो पार्टीभित्रको यो अहिलेको नयाँ मध्येको सबैभन्दा बौद्धिक मान्छे हुनुहुँदो रहेछ, सबैभन्दा सहनशील मान्छे हुनुहुँदो रहेछ होइन। तर उहाँ यस्तो बाध्यतामा हुनुहुन्छ, आफ्नै पार्टीको प्रधानमन्त्री छ, प्रधानमन्त्रीलाई रुलिङ गर्न पाउने सभामुखको अधिकार छ होइन। सभामुख सदनमा चाहिँ प्रधानमन्त्री पनि संसदकै हैसियतमा उपस्थित हुने हो, तर तपाईँ चाहिँ आउनुपर्छ सदनमा भन्दाखेरि मलाई मन लागे बेला आउँछु, मलाई मन नलागे आउँदैन भन्नुहुन्छ होइन।
त्यसो भइसकेपछि के छ भन्दा पार्टीको उहाँ वरिष्ठ नेता हुनुहुन्छ, उहाँ सरकार प्रमुख हुनुहुन्छ होइन, उहाँका विरुद्ध केही पनि बोल्न मिले होइन। अहिले अर्को चाहिँ आज प्रधानमन्त्री सरकारले केही कुरा बिगार्दै गएको छ भने रासोपाले बिचरा सम्हाल्दै जानु पऱ्यो क्या। आज बालेन शाह अथवा सरकारको कारणले आएका समस्याहरूमा रवि लामिछाने बोलिरहनु भएको छ, रवि लामिछानेले सर्वदलीय बैठक राखिरहनु भएको छ, त्यो सकारात्मक पक्ष हो होइन।
तपाईँलाई के लाग्छ अहिले रासोपाभित्र चाहिँ अन्तर्द्वन्द्व चलिरहेको हो?
तर
यो अहिले चाहिँ यसरी देश बन्दैन, यसरी हुँदै हुँदैन भन्नुहुन्छ एक नेता, अर्को नेताले होइन यसरी त बन्छै बन्छ भन्नुहुन्छ। यो अन्तर्द्वन्द्व हो, फुटको सङ्घारमा हो अहिले
वास्तवमा उहाँको पार्टी विजीवनको विषयमा हामीले भन्न नपर्ने हो होइन, तर पनि यो सार्वजनिक विषय भयो नि त। उहाँहरू रुलिङ पार्टी हुनुहुन्छ, ठुलो पार्टीको भावनाले उहाँहरूको अन्तरसङ्घर्ष त कोशीमा देखा परिसक्यो।
हो त।
कोशीको सभापतिले भनिसक्नुभयो त चिट चोरेर चाहिँ पास गराइयो, चिट चोरेर चाहिँ बालेन शाह पक्षधरलाई जिताइयो भनेर भनिरहनु भएको छ। लगातार चाहिँ पार्टी छोड्ने क्रम जारी भएको छ। अब अहिले चाहिँ
तर चुनाव हार्न बित्तिकै पार्टी छोड्ने त्यो त मिलेन नि, त्यो त स्वार्थीको पनि पराकाष्ठा भएन।
होइन, त्यो त परिवर्तित, त्यो त गलत भयो। तर के देखिन्छ भने नयाँ पार्टीभित्रको अन्तर्कलह त हामी देखिरहेछौँ नि त।
ए गुट उपगुट,
कुटाकुट सुरु भएको छ, कुटाकुट सुरु भएको छ होइन।
कुटाकुट कि गुट उपगुट?
तपाईँको चाहिँ गुट उपगुट सुरु भएको छ, सबै नेताभित्र आफ्नै खालको चाहिँ गुट उपगुट बनाउने, किता प्रति किता इतर किता बनाउने क्रम सुरु भएको छ।
ए भनेपछि रासोपा पनि पुरानो नेताको ढर्रामा गएको हो?
अब धेरै कुरा नभनौँ, तपाईँहरू थाहा पाउनुहुन्छ 2-3 महिनाभित्रमा रासोपाभित्र पनि उथलपुथलै हुन्छ मलाई लाग्छ। किन उथलपुथल हुन्छ भने तपाईँको महाधिवेशन पछाडि अर्को सिन क्रिएट हुन्छ होइन। तपाईँको महाधिवेशनमा को महामन्त्री बन्ने
होइन होइन होइन, रासोपामा उथल पुथल हुन्छ, रासोपा फुट्छ भन्ने मान्छे त देशद्रोही हो रे नि त,
हो होइन, त्यो सुन्नु न, त्यो उहाँहरूको कुरा हो। यस्तो हो, म चाहिँ के चाहिँ भन्छु भने रासोपा यही धरतीको पार्टी हो, यही नेपाली समाजको पार्टी हो होइन।
उहाँहरूको आरोपको कुरा हो।
तपाईँको कङ्ग्रेसको मान्छेलाई चाहिँ वासिङ मसिन दलेर तपाईँको चाहिँ लहर सांसद बनाउनु भएको छ, माओवादीको मान्छेलाई तपाईँको चाहिँ पाउडर दलेर लहर सांसद बनाउनु भएको छ, एमालेको मान्छेलाई लहर बनाउनु भएको छ होइन। उहाँहरूले अर्को कुराबाट मान्छे टिपेर त ल्याउनु भएको छैन नि त।
दलेर नभन्नु न तपाईँ, जनताले भोट हाले त अब के गर्ने?
यही पार्टी जनताले भोट हाले, तर उहाँहरूले चोख्याउने काम गर्नुभयो नि त, वासिङ मेसिन हो नि त आजको दिनमा रासोपा त।
कहाँ जनता नै हो पहिलो वासिङ मेसिन त।
आज हो पहिलो वासिङ मेसिन जनता हो, दोस्रो वासिङ मेसिन रासोपा हो।
जनताले भोट हाले तपाईँले के गर्नुहुन्छ? तपाईँले चुनाव जितेन, तपाईँ निर्वाचनमा होमिनु भएन भन्दैमा जनताबाट निर्वाचित व्यक्तिलाई तपाईँले यसरी भन्न पाइन्छ?
दोस्रो यस्तो हुन्छ, घरिघरि के गर्छ भने जुन भिडले के गर्छ भने तानाशाहको उत्पादन गर्छ।
जनताले खुद भोट हाले हो नि, ए भिडले नै।
आज बालेन्द्र शाहलाई मलाई यति भनिदिनुहोस्, आज बालेन्द्र शाहले चुनाव जितेको कति दिन भयो होइन, कति दिन भयो र उहाँ कतिपटक झापा जानुभयो, आफ्नो चुनावी क्षेत्रमा कतिपटक जानुभयो, त्यहाँको सम्पर्क कार्यालयको स्थिति थाहा छ तपाईँहरूलाई? झापामा भएको सम्पर्क कार्यालयको स्थिति के छ होइन?
चुनावपछि किन त यो
उहाँलाई चुनावमा चाहिँ जस्तो जनताको बिचमा त जानु पऱ्यो नि त, जनताले जसले भोट हाल्यो त्यहाँ फर्केर जानु परेन, त्यहाँका समस्या होलान्, त्यहाँ जनताका प्रतिबद्धता होला।
कहाँ त्यहाँ मात्रै, अब उहाँ देशको प्रधानमन्त्री भइसक्नुभयो नि।
देशको प्रधानमन्त्री त हो, तर उहाँले पर्सनल्ली त्यो क्षेत्रबाट इलेक्टेड मान्छे हो नि त उहाँ, त्यो क्षेत्रको समस्या त उहाँको जिम्मेवारी हो नि त। अहिले जस्तो धादिङको विषयमा यस्तो भयो भनेर राजमार्गको कुरा आशिकाले उठाइरहनु भएको छ भने, अरूले आफ्नो क्षेत्रको उठाइरहनु भएको छ भने तपाईँको त्यहाँको विषय त बालेन्द्र शाहको विषय हो नि त, त्यहाँको क्षेत्रलाई पनि उहाँ प्रतिनिधित्व गर्नुहुन्छ नि त। तर त्यहाँको प्रतिनिधि आज फर्केर जानु भएन। हिजो हामी अरू नेतालाई आरोप लगाउँदै फर्केर जानु भएन, तर समग्रमा के हो भने समग्रमा तपाईँको सरकार जवाबदेही भएन जनताप्रति।
ल अन्तिममा छ नि, अन्तिममा चाहिँ तपाईँ अहिले माइतीघर मण्डलामा हुनुहुन्छ होइन, गृहमन्त्री सुदन गुरुङ पनि माइतीघर मण्डलामा आउनुभएको थियो पीडितहरूको पीडा सुन्नलाई।
हजुर,
अब अहिले माइतीघर मण्डलाको यो टेन्टको अवस्था, अहिले पीडित कति हुनुहुन्छ भनेर हेर्दाखेरि चाहिँ सुजन विकको जुन पीडित हुनुहुन्थ्यो उहाँहरू मात्र यहाँबाट जानुभएको छ, बाँकी सबै जिउका ती हुनुहुन्छ। त्यो गृहमन्त्री आएर फोटो खिच्ने, मिडिया ट्रायल गर्ने बाहेक अरू के हो र भनिन्छ क्या? हजुरले यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ नयाँहरूको नयाँभित्रको नयाँ कुरा हो, यो चाहिँ सामान्य कुरा हो, यो ठुलो कुरा होइन। अहिले उहाँहरू मिडिया ट्रायल गरेरै गृहमन्त्री हुनुभएको हो, नत्र पानी बाँडेको भरमा, जग बोकेको भरमा होइन, पानी बोकेको भरमा गृहमन्त्री पाइँदैन हेर्नुहोस् होइन। तपाईँको उहाँहरू चाहिँ जसरी आउनु भएको छ, उहाँहरूले आन्दोलन त गर्नुभयो, जनताको प्रश्न त उठाउनु भयो होइन।
तर नेपालको पहिलो इतिहासमा नि पानी बोकेर पनि गृहमन्त्री बन्नुभयो नि, नेताको झोला बोक्दा गृहमन्त्री बनाउन नसक्नेहरूको अगाडि त खतरा भएन र?
होइन, खतरा भयो। यस्तो हुन्छ नि, सेटिङमा सबै कुरा खतरा हुन्छ नि, तपाईँलाई थाहा छ नि, म्याच फिक्सिङ भन्ने थाहा छ नि तपाईँलाई होइन। म्याच फिक्सिङ भनेर चाहिँ म्याच फिक्सिङमा खेलमा चाहिँ कसले जित्ने कसले हार्ने भन्ने कुरा पहिल्यै थाहा हुन्छ नि।
हेरेको थियो पहिले।
हो त्यो यो म्याच फिक्सिङ जस्तै जस्तै बनेको सरकार भइसकेपछि उहाँहरू मिडियामा देखिनलाई, मिडिया ट्रायल गर्नलाई जनताको कुरा उहाँहरूलाई मजाक लाग्छ के। हाम्रो कुरा के हो भने जनताको उहाँहरू पीडितको जस्तो यो लाली बजार फिल्मको विषय होइन, रासोपासँगै जोडिएका चाहिँ मान्छेहरू हुनुहुन्छ यो फिल्म बनाउने, आजसम्म उहाँहरूको सुनाइ भएको छैन। हामीले के भनेको भने जनताको समस्याप्रति मजाक नगरिदिनुहोस्, जनताको समस्यालाई सिरियस लिइदिनुहोस्। तपाईँहरू नै हो कि गरिबको चाहिँ बोलिदिने चमेली कोही छैन भनेर आएको होइन। आज तपाईँहरू नै के त गरिबको पक्षमा बोलिरहनु भएको छैन होइन। मुख्य कुरा मिडिया ट्रायल गर्ने भन्दा जनताको समस्यालाई तपाईँको सिरियस रूपमा लिएर जनताको समस्या चाहिँ गम्भीर रूपमा समाधान गरिदिनुपर्छ भन्ने हो।
हस्, thank you so much.
हस्।